प्रधानमन्त्री बालेन शाहलाई सभामुखको कडा रुलिङ। सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रतिनिधि सभामा उपस्थित भएर संसदका प्रश्नको जवाफ दिन रुलिङ गरेका छन्। प्रधानमन्त्री शाहले संसदमा उपस्थित भएर नियमावली अनुसार संसदका प्रश्न जवाफ नदिएको भन्दै सभामुखले यस्तो रुलिङ गरेका हुन्। प्रतिनिधि सभा नियमावली अनुसार प्रधानमन्त्रीले महिनाको पहिलो साता प्रतिनिधि सभामा उपस्थित भएर सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने कार्यक्रम हुँदै आइरहेको थियो। तर प्रधानमन्त्री शाह निर्वाचित भएदेखि अहिलेसम्म नियमावली अनुसार हुने प्रश्नोत्तर कार्यक्रम सहभागी नभएको दावी समेत गरिएको छ। प्रधानमन्त्री शाहले 2083 जेठ 17 गते आकस्मिक रूपमा सांसदहरूलाई प्रश्न सोध्न लगाएर केही प्रश्नको जवाफ दिएका थिए। तर उक्त प्रश्नोत्तर प्रतिनिधि सभा नियमावली अनुसार नभएको बताइएको छ। नियमावली अनुसार प्रश्नोत्तरका लागि सभामुखले मिति तय गर्नुपर्ने र त्यसपछि सांसदहरूले प्रश्न टिपाउनु पर्ने व्यवस्था रहेको छ। ती प्रश्नको जवाफ प्रधानमन्त्रीले संसदमा उपस्थित भएर दिनुपर्ने, प्रधानमन्त्रीको उपस्थित नै टुङ्गो नभएपछि प्रश्नोत्तरका लागि मिति तोक्न समेत समस्या परेको सभामुख डोलप्रसाद अर्यालले जानकारी दिएका छन्। यसबीच प्रधानमन्त्री शाहले जेठ 17 गते दिएको नेपालले पनि भारतको जग्गा मिचेको अभिव्यक्ति विवादमा परेको थियो। उक्त विवादबारे प्रधानमन्त्रीले संसदमा स्पष्टीकरण दिनुपर्ने र भनाई संसदको रेकर्डबाट हटाउनु पर्ने माग समेत विपक्षी दलहरूले लगाउँदै आइरहेका थिए। विपक्षी दलहरूले लगातार 77 दिनसम्म प्रतिनिधि सभामा प्रधानमन्त्रीको उक्त अभिव्यक्तिबारे स्पष्टीकरण माग्दै विरोध जनाएका थिए। संसदको बैठकमा हरेक दिन करिब आधा घण्टादेखि 40 मिनटसम्म उक्त विषय उठ्ने गरेको थियो र प्रधानमन्त्री शाह उपस्थित नभएपछि उक्त जवाफको टुङ्गो भने अहिलेसम्म लागेको थिएन। प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन सभामुख अर्यालले भेटवार्ता गरेको भन्ने बुझिएको छ। सभामुख अर्यालले जेठ 7 गते, साउन 13 गते र साउन 26 गते सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा पुगेर प्रधानमन्त्री शाहलाई सांसदहरूले सोधेको प्रश्नको उत्तर दिन आग्रह समेत गरेको बुझिएको छ। सभामुखका अनुसार ती भेटमा प्रधानमन्त्री शाहले उपयुक्त समय आउने मात्र बताएका थिए। संसदमा आउने विषयमा उनले ठोस समय नदिएपछि सभामुखले नियमावली अनुसार प्रश्नोत्तरको मिति तोक्न सकेका थिएनन्। अन्ततः विपक्षी दलहरूको लगातारको विरोध अन्त्य गर्ने उद्देश्यले सभामुख अर्यालले प्रधानमन्त्री शाहलाई संसदमा उपस्थित भएर सांसदहरूको प्रश्नको जवाफ दिन रुलिङ गरेका छन्।
प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै गरिरहनु भएको विरोधप्रति मेरो ध्यानाकर्षण भएकै छ। यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु।
सभामुखको रुलिङपछि विपक्षी दलहरूले बैठकमा जारी राखेको विरोध भने फिर्ता लिएको जनाएका छन्। सभामुखको रुलिङपछि नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले सांसदहरूलाई आसन ग्रहण गर्न लगाएका थिए। क्रममा नेपाली काङ्ग्रेसका अर्जुन नरसिंह केसी र नेकपा एमालेकी उपनेता पद्मा अर्यालले केही बेरसम्म अलमल परेको समेत देखिएको थियो। सांसदहरू आसनमा बसेसँगै 77 दिनदेखि जारी विपक्षीहरूको विरोध भने रोकिएको छ। बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदाङवे, प्रमुख सचेतक बासना थापा, नेकपा एमालेका सचेतक एन महर, श्रम संस्कृति पार्टीका सचेतक आर्यन राई तथा राप्रपाकी सचेतक खुशबु ओली भने चीन भ्रमणमा पुगेका छन्। विपक्षी दलहरूका शीर्ष नेताहरू अनुपस्थित भएको बैठकमा रासोपाका सभापति रवि लामिछाने, दलका उपनेता गणेश पराजुली र महामन्त्री समेत रहेका विपिन आचार्य लगायत उपस्थित भएका थिए। सभामुखले रुलिङ गरेपछि सांसद विपिन आचार्यले प्रतिनिधि सभा नियमावली पल्टाएर हेरेका थिए। रवि लामिछानेले पनि दलका उपनेता गणेश पराजुलीसँग छलफल गरेको देखिएको थियो। सभामुखले प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराएर प्रश्नको जवाफ दिन रुलिङ गर्दा प्रधानमन्त्री शाह भने संसदमा उपस्थित भएका थिएनन्। उपलब्ध विवरण अनुसार प्रधानमन्त्री शाह अहिलेसम्म प्रतिनिधि सभा बैठकमा जम्मा 6 पटक आएको बुझिएको छ।